साथीहरू नमस्कार, पिएससी एक्जाम च्यानलमा र आगामी दिनमा नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुन्छ। जुन चाहिँ यो बलमा विज्ञापन खुलाएको छ त्यस सम्बन्धी जुन चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षकको पाठ्यक्रम सम्बन्धी विषयवस्तु लिएर आएका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। सशस्त्र प्रहरी सहायक निरीक्षक पदको खुल्ला यो पाठ्यक्रम रहेको छ। यसका चरणहरू 6 चरणको हुन्छ। प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पाँचौँ र छैटौँ। प्रथम चरण शारीरिक परीक्षण हुन्छ, द्वितीय चरण सहिष्णुता परीक्षा, तृतीय स्वास्थ्य परीक्षण, त्यसै गरेर लिखित परीक्षा, फेरि स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुन्छ। तपाईँको लिखित परीक्षा कति हुन्छ भन्दाखेरि 300 मार्क्सको लेख्नुपर्ने हुन्छ र अन्तर्वार्ता चाहिँ 40 मार्क्सको हुन्छ। यहाँ के भनेको छ भने यदि तपाईँ प्रथम चरणमा फालिनु भने अरू चरणमा जान सक्नुहुन्न, त्यही भएर प्रत्येक चरणमा चाहिँ पास गरेर चाहिँ तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको योग्यता पुग्छ, तपाईँको यो शारीरिक परीक्षण पुग्छ, स्वास्थ्य अवस्था ठिक छ होइन भने तपाईँले यसमा फर्म भरेर राष्ट्र सेवकको कर्मचारीको रूपमा सेवा गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। प्रथम चरणमा के हुन्छ यसको बारेमा हामीले सरस्वती बनाउँ। यसमा पुरुष र महिला भनेर छुट्याएको छ। यदि तपाईँ पुरुषको हकमा हुनुहुन्छ भने उचाइ 62 इन्च हुनु पर्यो, तौल 50 केजी हुनु पर्यो कम्तीमा। योभन्दा कम भएमा चाहिँ तपाईँ फेल हुनुभयो। तपाईँको छाती हुनु पर्यो 31 इन्च, नफुलाउँदा, फुलाउँदा 33 इन्च। महिला हुनुहुन्छ भने उचाइ 60, तौल चाहिँ 42 केजी भएमा चाहिँ हुनुपर्छ र छाती चाहिँ नाप नहुने भनेको छ। साधारण बेरिङतर्फ जाउँ। बेरिङमा कस्तोमा फालिने नफालिने भन्ने सम्बन्ध हुन्छ। बेरिङमा के छ भन्दाखेरि तपाईँको अङ्गभङ्ग, हात खुट्टा बाङ्गो टिङ्गो, औँला ठिक नभएको, घुँडा निकलक भएको होइन, दुवै खुट्टा जोडेर उभिँदा गोलीकाँठा बिच 10 सेमीभन्दा धेरै ग्याप हुनु र बोलेग दुवै खुट्टा जोडेर उभिँदा घुँडा बिच 8 सेन्टिमिटरभन्दा धेरै ग्याप हुनु, यो धेरै ग्याप भयो भने फालिन्छ। रिकेट्स भई फाटिएको, धेरै चेप्टो पौतारा भएको होइन, प्रष्ट बोली नभएको, भकभके, लट्ठेब्रो, अस्वाभाविक होइन, यस्तो भएमा चाहिँ तपाईँको दाँत वा दारा बाहिर निस्किएको, एउटा बङ्गरा झरेको लिन सक्ने तर अगाडिको दाँत झरेको वा धेरै ग्याप भएको वा किराले खाएको वा नक्कली दाँत हुन नहुने, दुईवटा भन्दा बढी बङ्गरा किराले खाएको, ढाड कोप्रो परेको, शरीर पुरा फुकाउन नसक्ने, जिउ कुल्टो परेको, दुबी भएको, एक तिहाईभन्दा बढी कपाल झरेको, फुलेको वा रङ्गाएको, उचाइ अनुसारको हुनुपर्ने तौलभन्दा बढी तौल भएको, आँखा डेढो भएको, कलर ब्लाइन्ड भएको, शरीर मोटो तर हात खुट्टा झिनो देखिने, अनुहारमा 1:1 सेमीभन्दा ठुलो काटेको वा पोलेको वा अन्य कुनै किसिमको दागहरू भएको, शरीरको घाँटीदेखि माथि हातको कुमदेखि तलको भाग वा खुट्टाको घुँडादेखि तलको भागमा टाटु मार्क हुन नहुनुको साथै अस्वाभाविक नदेखिने, शरीरमा 2.5 × 2.5 सेमीभन्दा ठुलो काटेको वा पोलेको वा अन्य कुनै किसिमका दागहरू भएको हुन नहुने, नसा फुल्ने वा मेरिकोच भएको, यस्ता यी समस्या भएमा चाहिँ तपाईँ साधारण बेङ्गाबाट फाल्नुहुन्छ। यी समस्या सब ठिक छ भने तपाईँले भर्न सक्नुहुन्छ। त्यसपछि जाउँ, प्रथम चरण पास भएपछि तपाईँको शारीरिक सहिष्णुता हुन्छ। त्यसमा चाहिँ तपाईँको 300 मिटर दौड 50 सेकेन्डमा पुरा गर्नु पर्यो, सिटअप कम्तीमा 15 पटक, पुसअप 15 पटक, चिनअप 5 पटक, 3200 मिटर दौड 16 मिनटमा। यदि महिला हुनुहुन्छ भने 300 मिटर दौड 60 सेकेन्डमा, सिटअप 5, पुसअप 5, चिनअप 1 र 3200 मिटर 16 मिनटमा पार गर्न सक्नुपर्छ। यो भित्र पार गर्नु भएन भने तपाईँ फेल हुनुभयो। जब तपाईँ प्रथम चरण पास हुनुहुन्छ होइन, अनि द्वितीय चरण यो शारीरिक सहिष्णुता पास हुन्छ, बल्ल तपाईँ तृतीय चरणमा जानुहुन्छ। त्यसमा विशेष स्वास्थ्य परीक्षण हुन्छ। यसमा जानुहुन्छ general personality observation, general physical surgery, eye test होइन, pregnancy, medical, dental and ENT BP check हुन्छ। तपाईँ अब तृतीय चरण पास हुनुभएपछि बल्ल तपाईँ रिटर्न चरणमा जानुहुन्छ। रिटर्न चरणमा 300 मार्क्स के के सोध्छ एकचोटि हेरौँ। तपाईँको प्रथम चरण हुन्छ। प्रथम चरणमा नेपाली र अङ्ग्रेजी हुन्छ। द्वितीय चरणमा सामान्य ज्ञान र आइक्यू हुन्छ भने तृतीय चरणमा संविधान र पेसा सम्बन्धी हुन्छ। प्रथम चरणको इक्जाम 3 घन्टाको हुन्छ। त्यसमा तपाईँको नेपालीको पहिला टिक लाउने हुन्छ, 15 प्रश्न व्याकरण होइन, एक अङ्कको 15 मार्क्सको, अनि विषयगत हुन्छ फेरि त्यसमा 2 प्रश्न 10 अङ्कको नेपाली रचना, 2 प्रश्न 4 अङ्कको 8 अङ्क र 2 प्रश्न 3.5 को 7 अङ्कको हुन्छ। त्यसै गरी तपाईँको अङ्ग्रेजी ग्रामर र भोकाबुलरी तपाईँको 20 प्रश्न 1 अङ्कको र विषयवस्तु रिडिङ हुन्छ 2 प्रश्न 3 अङ्कको 6 अङ्क, 2 प्रश्न 2 अङ्कको 4 अङ्क, राइटिङ हुन्छ 2 प्रश्न 10 अङ्कको 20 अङ्क। तपाईँको यो सुरुको दिनमा यो प्रथम चरणको इक्जाम हुन्छ होइन, यो 100 मार्क्सको हो। त्यस पछाडि तपाईँको द्वितीय चरणमा सामान्य ज्ञान र आइक्यू हुन्छ। सामान्य ज्ञानमा 70 मार्क्स र आइक्यू 30 मार्क्स हुन्छ होइन, यो सबै टिक लाउने हो। 70 प्रश्न हुन्छ, यसमा 30 प्रश्न, जुन चाहिँ तपाईँको सामान्य ज्ञानको लागि तपाईँको 1 घन्टा 15 मिनट छुट्याइन्छ भने आइक्यूको लागि 45 मिनट भएको हुन्छ। तृतीय भनेको यो संविधान सम्बन्धी 50 मार्क्सको यो विषयगत लेख्ने हो। एक प्रश्न, एउटा प्रश्न 10 अङ्कको, 8 प्रश्न 5 अङ्कको हुन्छ। र पेसा सम्बन्धी भनेको तपाईँको 50 मार्क्सको होइन, यो सम्बन्धी सशस्त्र प्रहरी सम्बन्धी नै पेसा सम्बन्धी हुन्छ। 2 प्रश्न 10 मार्क्सको र 6 प्रश्न 5 अङ्क 3 घन्टा यसरी छुट्याएको हुन्छ। 3टा प्रश्न तपाईँले लगभग 300 मार्क्सको उत्तीर्ण हुनुपर्छ होइन। यसमा हेरौँ सिलेबस हेरौँ साथीहरू। नेपालीको जुन चाहिँ 1 घन्टा 30 मिनटको थियो त्यसलाई हेरौँ के के सोध्छ त। व्याकरण 15 मार्क्सको हुन्छ भनेर हामीले अगाडि हेरेका थियौँ होइन। त्यो टिक लाउने जस्तै नाम कस्तो, सर्वनाम के हो, विशेषण के हो होइन, काल के हो, क्रिया के हो, करण अकरण होइन, यस्ताहरू। तपाईँको समास विग्रह, लिङ्ग प्रकार होइन, वचन प्रकार, पुरुष, निपात यी सोधेको हुन्छ भने रचनामा चाहिँ तपाईँको के सोध्छ भन्दाखेरि जस्तै तपाईँको 35 मार्क्समा चाहिँ निवेदन लेखन एउटा प्रश्न 10 अङ्कको, पत्र लेखन निवेदन लेखन 10 अङ्कको, बोध 2 प्रश्न, संक्षेपीकरण 1 प्रश्न, विस्तृतीकरण 1 प्रश्न हुन्छ नेपालीमा। हामी अङ्ग्रेजीमा जाउँ। अङ्ग्रेजीको फुल मार्क्स 50 मार्क्सको हो, तपाईँको 1 घन्टा 30 मिनट हुन्छ। यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पहिला यो वस्तुगत टिक लाउने, part of speech, tense, voice, narration होइन, tag question, article, pronoun, noun, punctuation होइन, एडजेक्टिभ, सिनोनिम, एन्टोनिम होइन, यिनीहरू सिङ्गल वर्डहरू चाहिँ तपाईँले ग्रामर भोकाबुलरी सामान्य उसमा हुन्छ भने रिडिङमा चाहिँ तपाईँको रिडिङ कम्प्रिहेन्सिभमा चाहिँ क्वेसन हुन्छ, तर लेख्नुपर्ने हुन्छ होइन, 2 × 3 होइन। इङ्ग्लिस टु नेपाली र नेपाली टु इङ्ग्लिस गर्ने यो ट्रान्जेक्सन हुन्छ 4 मार्क्सको। अनि एस्से राइटिङ र लेटर राइटिङ हुन्छ 20 मार्क्सको है, यसलाई प्र्याक्टिस गर्नु पऱ्यो। त्यसपछि हामी सामान्य ज्ञान र आइक्यूमा जाउँ। अब सामान्य ज्ञानमा तपाईँको 70 मार्क्सको हुन्छ, जुन चाहिँ 1 घन्टा 15 मिनटभित्र भ्याउने हो। राष्ट्रिय सम्बन्धी हुन्छ तपाईँको, जस्तै नेपालको इतिहास 2007 सालदेखि अहिलेसम्मको होइन, राजनीतिक, धार्मिक, पर्यटकीय स्थलहरू होइन, भूगोलको बनावट, जनसङ्ख्या, हिमसीमा होइन, नदी नाला राजमार्ग के छन्, संविधान, राजनीतिक अवस्था, स्थानीय सरकार सुशासनको अवस्था के छ होइन, खेलकुद होइन, साहित्य सम्बन्धी कुरा, समसामयिक घटनाहरू चाहिँ यो 30 मार्क्सको राष्ट्रिय सम्बन्धी सोध्छ भने अन्तर्राष्ट्रिय 20 मार्क्सको हुन्छ। अन्तर्राष्ट्रिय तपाईँको महादेश, महासागर, नदी, ताल, पर्वत पर्नुपर्छ। राजनीतिक, सामाजिक, आर्थिक अवस्था, युएनओ, सार्क, बिमस्टेक र आसियान सम्बन्धी अध्ययन, खेलकुदहरू होइन, ओलम्पिक, दक्षिण एसियाली खेलकुद र समसामयिक घटनाहरू तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धी सोध्न सक्छ। विविधमा छ अब यो तपाईँको यो सेवा सम्बन्धी हो। तपाईँको सशस्त्र प्रहरी बल नेपाली 58, नियाउली 72, सशस्त्र बलमा भर्ना सम्बन्धी समस्या व्यवस्था के के छ, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी समसामयिक जानकारी के छ, तपाईँको सशस्त्र प्रहरी बल नेपालको पद र श्रेणी के हो त्यो, र सशस्त्र प्रहरी बल नेपालको संयुक्त राष्ट्र सङ्घमा सहभागिता के होइन कसरी जनाएको छ, यो सम्बन्धी प्रश्नहरू रहेका छन्। र आइक्यू हेरौँ। आइक्यूमा तपाईँको 30 अङ्कको 45 मिनट हुन्छ। 10 मार्क्सको कसरी आउँछ, न्युमेरिकल रिजन जस्तै नम्बर एनालोजी होइन, classification, odd out, series, coding decoding, percentage, average, profit and loss, ratio, proportion, data interpretation, mathematical operation, arithmetical reasoning चाहिँ यो 10 मार्क्सको चाहिँ यसरी यहाँ यसमा सोधेको हुन्छ। अर्को 10 मार्क्सको चाहिँ abstraction reasoning, series, classification, analytical reasoning, spotting out and embedded figure, figure matrix, paper cutting, rule detection, grouping of identical figure, यो चाहिँ 10 मार्क्सको। अर्को 10 मार्क्सको चाहिँ तपाईँको भर्बल हुन्छ होइन, series completion, classification, blood relation, direction sense test, alphabetical test, eligibility test, अनि तपाईँको assertion reason and situation reaction test रहेको हुन्छ।
त्यसै गरी तपाईँको संविधान सम्बन्धी तपाईँको यो 50 मार्क्सको 1 घन्टा 30 मिनट हुन्छ। तपाईँको संविधान के के सोध्छ भन्दाखेरि जस्तै तपाईँको संविधानको विकासक्रम के हो लेख्ने हो है साथीहरू, विशेषता सोध्यो, अनि नागरिकता, मौलिक हक र कर्तव्य, राज्यका नीति सिद्धान्त, निजी दायित्व, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी व्यवस्था, कार्यपालिका व्यवस्थापिका न्यायपालिका सम्बन्धी व्यवस्था, आर्थिक कार्यप्रणाली, सङ्घीय है, सङ्घीय मात्रै भनेको है यसमा है, सङ्घीय मात्रै भन्ने, संवैधानिक अङ्ग निकाय 13वटा अरू निकायहरू, राष्ट्रिय सुरक्षा व्यवस्थापन जुन चाहिँ यो 266 र सङ्कटकालीन अधिकारको कुरा छ 273 हेर्न सक्नुहुन्छ हजुरले। राजनीतिक दल र सङ्क्रमणकालीन व्यवस्था, तीन तहको अन्तर्सम्बन्ध होइन, यो तपाईँको धारा 232 हेर्नु होला। अनुसूची 1 देखि 9 सम्म के के छ होइन, झन्डा गाना होइन, यिनीहरूको कुरा यसरी तपाईँले हेर्न सक्नुहुन्छ। र पेसा सम्बन्धी भनेको तपाईँको यो लेख्ने हो होइन, जब 50 मार्क्सको हुन्छ, 1.5 घन्टाको। यसमा सामान्य हुन्छ, जस्तै सशस्त्र प्रहरी बल कसरी यसको इतिहास हेर्न पर्यो होइन, सशस्त्र प्रहरीका दर्जने चिन्हहरू, यसका दर्जाको श्रेणी के के छ, यसको आयोग कहाँ छ होइन, संयुक्त राष्ट्र सङ्घीय मिसन सशस्त्र प्रहरी बल नेपालमा के कस्तो योगदान गरेको छ, मिसनमा कहिलेदेखि गयो भन्ने कुरा, तपाईँको विपद व्यवस्थापन सशस्त्र प्रहरीले के कस्ता भूमिका खेल्छ, त्यसको कर्तव्य के हो, काम कर्तव्य के हो होइन, सीमा सुरक्षामा सशस्त्र प्रहरी बलले गरेका यसका के कार्य गरे सशस्त्र प्रहरी बलले, सशस्त्र प्रहरी बल ऐन र नियमावली 58 र 72, स्थानीय प्रशासन ऐन 28 होइन, त्यसका क्षेत्राधिकार, सिडिओको क्षेत्राधिकारको कुरा हेर्न सक्नुहुन्छ। र विविधमा चाहिँ समावेशीकरण के हो, मानवाधिकार के हो र लैङ्गिक समता र समानता के हो। यदि तपाईँको यी सम्पूर्ण चरण पास गरिसकेपछि तपाईँ अन्तर्वार्तामा फेरि पास भइसकेपछि विशेष स्वास्थ्य परीक्षण हुन्छ। विशेष स्वास्थ्य परीक्षण तपाईँको ब्लड हुन्छ, चेस्ट होइन, सेरम, युरिन, HIV, HBsAg, VDRL होइन, एन्टिएचसिभी, ड्रग अफ एब्युज होइन, युरिन प्रेग्नेन्सी हुन्छ। यो पास भएपछि बल्ल तपाईँको अन्तर्वार्ताको लागि तपाईँ योग्य हुनुहुन्छ है त, अन्तर्वार्ताको लागि योग्य हुनुहुन्छ। शैक्षिक योग्यता बापतको अङ्क प्रथम श्रेणी वा सोभन्दा माथिको लागि 2 अङ्क दिइन्छ, द्वितीय श्रेणीको लागि 1.5 अङ्क दिने र तृतीय श्रेणीको लागि 1 अङ्क दिने भनेको छ। यसरी तपाईँले आफ्नो होइन यो जुन यो पाठ्यक्रम रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षकको असै सरह एपिएफ असै सरहको पाठ्यक्रम हो। तपाईँको योग्यता पुग्छ, आफ्नो दक्षता पुग्छ भने तपाईँले यसमा आवेदन भर्न सक्नुहुन्छ। धेरै खुलाइसकेको छ तपाईँको लगभग यसमा 990 भन्दा बढी खुलाएको छ। हामीले यस सम्बन्धी भिडियो पनि राखेका छौँ। यदि तपाईँले सशस्त्र प्रहरीको जवानको पाठ्यक्रम चाहनुहुन्छ भने हामीले अपलोड गरिसकेका छौँ र तपाईँले यहाँभन्दा अगाडि सोधिएका प्रश्न उत्तरहरू पनि हामीले यहाँ अपलोड गरेका छौँ। च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरेर केही छ भने कमेन्ट गर्नुहोला। सल्लाह सुझाव र कमेन्ट मार्फत नै तपाईँहरूको जिज्ञासाहरूलाई हामीले समाधान गर्ने कोसिस गर्नेछौँ।